सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
अनि किराँत भनेको के भन्दाखेरि एकदम तुच्छ, नराम्रो हेपेर बोलेको शब्द हो क्या। तर हामीले धेरैलाई आक्षेप गरे, आठाप्रेहरूले पनि आठाप्रे भन्दा उनीहरूको कान दुख्दैन होला, तर अब आएर चाहिँ अब चाहिँ दुख्छ।
अब चाहिँ दुख्छ नि।
अब त्यसरी चाहिँ अब त्यस्तै अलि लिम्बूहरूलाई, धेरै याक्थुङहरूलाई चाहिँ किराँत भन्दाखेरि चाहिँ उनीहरूको दुख्छ नि, किनभने किराँतको मिनिङ के हो त? त्यसरी चाहिँ मान्छेहरूलाई चाहिँ इम्पोज गरियो क्या। त्यस्तै हामीले यता के त हामी चाहिँ याक्थुङहरू हामीले के त लिम्बू भनेर भन्यो क्या। यता हामी याथाङहरू थियौँ, हामीलाई किराँत भनेर भन्यो क्या। तर हामी उनीहरूलाई भन्छौँ नि पेनी भन्छौँ नि, अनि हामी चाहिँ अब अथवा चोवा केलाक्पा भनेर भन्छौँ नि। उनीहरूले त्यो लियो त? लिएन नि। उनीहरूले हामी पेनीहरू कहिले भनेको सुन्नुभएको छ? तर हामी सम्पूर्ण याक्थुङहरूले हामी खस आर्यनहरूलाई पेनी भन्छौँ अथवा चोवा केलाक्पा भनेर भन्छौँ। तर उनीहरूले दिएको लिम्बू त हामीले त सोह्रपटक लिएर आयौँ नि, होइन? हामीले चाहिँ तपाईँको चाहिँ के अरे यो किराँत पनि हामीले लियौँ नि, तर तपाईँले दिएको पेनी उसले लियो त? उहाँले लिनुभयो त? लाग्छ क्या मलाई, होइन? जस्तो अब होइन, नेपालमा शाहहरूको शासन थियो, होइन? थाहा छ नि सबैलाई, 10 पुस्ता होइन एप्रोक्सिमेटली थियो, होइन? अनि हामी सबैलाई के बनायो त? के बनायो? नेपाली बोल्न सक्ने बनायो। हामी जुन थिबोङ याक्थुङ भइसकेपछि चाहिँ हामी अब याक्थुङ भयौँ, त्यहाँदेखि हामी चाहिँ के त पूर्वमा छुट्यौँ हामी, होइन? अनि हाम्रो भाषा हेर्नुहोस् है, जहाँ जहाँ हामी बसेको छौँ नि, होइन? अब मेची भयो, कोशी भयो, होइन, सिक्किम भयो, होइन, वेस्ट बङ्गाल भयो, भुटानमा भयो, थाई के अरे बर्मामा भयो, अनि बङ्गलादेशमा भयो, होइन? अनि तपाईँको त्यो बर्मामा, होइन, त्यही भनेर हाम्रो सबै कुरा मिल्छ क्या। अनि अब तपाईँको चाहिँ अब राईहरू चाहिँ हामी के भन्छ भने किराँतुङ भनेर भन्छन्, होइन? अनि कति पुस्ता चाहिँ राज्य गरे भन्दाखेरि 32 पुस्ता पनि भन्छन्, 33 पुस्ता पनि भन्छन्। अनि ओल्लो घरको राई र पल्लो घरको राईको के त किराँतहरूको चाहिँ कुरै मिल्दैन। अनि जेआर सुब्बाले त उहाँको किताबमा त्यही हाम्रो थिबोङ याक्थुङहरूको चाहिँ त्यो सुरुदेखि नै त्यो युमाइजमको कुरा गर्नुभएको छ, यता आउनुभएको छ। ठ्याक्कै यो 2014-15 चाहिँ उहाँले यो किराँत एम्पायर भनेर भन्नुभयो, होइन? अनि तपाईँ सबैले, तपाईँ अडियन्सले यो पढ्नुहोस् है, होइन? अनि त्यो भन्दाखेरि चाहिँ बर्मा बसेलाई पनि किराँतै भनेको छ, होइन? अब त्यहाँ आसाममा बस्नेलाई किराँतै भनेको छ, नागाल्यान्डको लागि किराँतै भनेको छ, नेपालको पश्चिमको लागि किराँतै भनेको छ। अनि यो चाहिँ के भन्दाखेरि एकदम क्या बाई फोर्स चाहिँ किन गर्नुभयो होला, होइन? जुन उहाँको एउटा त्यस्तो राइट ट्र्याक थियो। अब चाहिँ अर्को फेरि अर्जुन बाबु माबुवाङको धेरै किताबहरू पढेँ मैले। उहाँले किराँतलाई यति राम्ररी चाहिँ लेख्नु भएको छ, यति राम्रो जोड्नु भएको छ, तर ठाउँ ठाउँमा चाहिँ एकदम बल्मिची पनि जोड्नु भएको छ, ठाउँ ठाउँमा चाहिँ यो किराँत चाहिँ जोड्नु अलिकति यहाँ गाह्रो भयो, तर पनि किराँत भनेर चाहिँ एकदम हिजो अस्तिसम्म चाहिँ उहाँ किराँतको एडभोकेसी गर्ने, होइन? अनि बिचमा ठ्याक्कै चाहिँ किन छाड्नुभयो?
सेवारो, नमस्ते। म गङ्गा किमदाङ लिम्बूबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण देश विदेशमा छर्नुहुने दर्शकहरूलाई र यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हामीले योभन्दा पहिलाको एपिसोडमा हामीले डिएनएको र इन्डिजिनस पिपुलहरूको बारेमा छोटो जानकारी भिडियो पोस्ट गरेका थियौँ। त्यसै क्रममा हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने दर्शकहरूले क्वेसन गर्नुभएको थियो, हामी हिमालय इन्डिजिनस कम्युनिटीको कमन राइटिङ सिस्टम चाहिँ कसरी गर्न सकिन्छ र यसको इम्प्याक्ट कस्तो पर्छ र कसरी हिमालय इन्डिजिनस कम्युनिटीले चाहिँ प्रपोजललाई कसरी लिन्छ भन्ने कुरा उहाँहरूले कुरा राख्नुभएको थियो। त्यसै क्रममा हामीले आजको एपिसोडमा चाहिँ यही कुरालाई लिएर तपाईँहरू सामु उपस्थित भएको छौँ। यी दर्शकको क्वेसनलाई तपाईँले कसरी एन्सर गर्नुहुन्छ?
धन्यवाद गङ्गा किमदाङज्यू। यो जुन हामीले योभन्दा पहिले अघि गङ्गाज्यूले भनिसक्नु भएको छ, हामीले यो हाम्रो इन्डिजिनस, स्पेसली हिमालयन इन्डिजिनस कम्युनिटिजको डिएनए र हामीले चाहिँ यसमा हाम्रो कस्तो खालको एउटा सिमिलारिटी र डिफरेन्सेस छन् र हामी कसरी एक हौँ र बिचमा चाहिँ यो डिभाइड एन्ड रुलले गर्दाखेरि तपाईँ हामी कसरी चाहिँ टाढिनु पर्यो र हामीले आफ्नो आफ्नो खालका छुट्टै छुट्टै आइडेन्टिटी बनाइसकेका छौँ र बनाउँदै पनि छौँ अझै पनि। र एक दुईजना दर्शकहरूले चाहिँ यति राम्रो क्वेसन राख्नुभयो कि हाम्रो एउटा कमन राइटिङ सिस्टम बनाउँदा कस्तो हुन्छ त, एउटा कमन राइटिङ, होइन, किनभने भाषा हिसाबले हामी छुट्टै भइसकेको छौँ। त्यो चाहिँ एकदम मलाई योभन्दा पहिले पनि सोचिराखेको क्वेसनहरू क्या आइराखेको थिए। किनभने हाम्रो यो अहिलेको हिमालयन इन्डिजिनस राइटिङ सिस्टममा चाहिँ मैले रिसर्च गरेको 4-5 वर्ष भयो। अनि यहाँ मैले धेरै वेस्टर्न, अब जहिले पनि हामीले त वेस्टर्नको कुरा चाहिँ गर्नु नहुने हो, तर पनि कहिले कहिले कुरा नगरी हुँदैन क्या। तर उनीहरूले चाहिँ स्पेसिफिकली हाम्रो राइटिङ सिस्टमलाई लामो समयसम्म चाहिँ रिसर्च गरेको हुनाले एक दुईजना स्कलरले यसो भनेको थियो कि हाम्रो इन्डिजिनस राइटिङ सिस्टम जुन एउटा हिमालयन बेल्टमा चाहिँ विकास भएको थियो, त्यो राइटिङ सिस्टमलाई न त ब्राह्मी लिपिले न त चाइनिज लिपिले चाहिँ इन्फ्लुएन्स गरेको थियो, यो चाहिँ इन्डिपेन्डेन्टली आफै नै ग्रो भएको थियो भन्ने खालको चाहिँ उहाँहरूको भनाइ छ। अनि त्यही चाहिँ उहाँहरूको एउटा चाहिँ पढेको आधारमा पनि मैले क्लेम गरेँ कि हाम्रो राइटिङ सिस्टम चाहिँ इन्डिपेन्डेन्टली भएको हो भनेर। अनि यो कुरा चाहिँ पत्ता लगाउनलाई मलाई धेरै नै गाह्रो भएको थियो। त्यसले गर्दाखेरि म युके दुईचोटि गएको थिएँ। गङ्गाज्यू पनि, तपाईँ पनि मसँग जानुभएको थियो। अनि हामी चाहिँ ब्रिटिस लाइब्रेरीमा हामी दुई दुईचोटि चाहिँ हामी गएको थियौँ। धेरै चाहिँ हामीले स्ट्रगल गर्नु परेको थियो। यसमा हाम्रो हर्कजङ कुरुम्बाङज्यू र हाम्रो भाउजू भीमा खापुङले पनि सहयोग गर्नुभएको थियो हाम्रो ब्रिटिस लाइब्रेरीमा जानको लागि। अनि त्यहाँ चाहिँ यसको आन्सरहरू पाइयो। जस्तो अब तपाईँ हामीले अब यो कमन राइटिङ सिस्टमको कुरा गर्दाखेरि तपाईँ हाम्रो राइटिङ सिस्टम हिमालयन इन्डिजिनस पिपल्सहरूको राइटिङ सिस्टमलाई चाहिँ ब्राह्मी स्क्रिप्टले चाहिँ इन्फ्लुएन्स गरेको छैन। किनभने ब्राह्मी स्क्रिप्ट चाहिँ तपाईँको यो मोस्टली यो जब लिच्छवीको उदय भयो, होइन, हाम्रो चाहिँ हिमालयन बेल्टमा अथवा काठमाडौँ रिजनमा भनौँ, होइन, त्यस पछाडि चाहिँ एकैचोटि 150, 250 जस्तो चाहिँ बाहुनहरू चाहिँ ल्याएर उनीहरूले चाहिँ एउटा एडभाइजरको रूपमा चाहिँ त्यहाँ प्रवेश गराइयो। उनीहरूको प्रवेश पछाडि चाहिँ नन हिन्दू जम्मै टेक्स्टहरू, चाहे त्यो रिटन टेक्स्ट होस्, चाहे त्यो चाहिँ ओरल टेक्स्ट हुन्, होइन, तिनीहरू चाहिँ इन्फेरियर टेक्स्ट हो भन्ने एउटा डिस्कोर्स उनीहरूले क्रिएट गरे। त्यस्तो खालको एउटा न्यारेटिभ क्रिएट गरेपछि चाहिँ सबै त्यो हाम्रो राइटिङ सिस्टमहरूलाई हाम्रो जुन थियो नि डकुमेन्ट गरेको कुराले चाहिँ जलाइयो। अनि पछि गएर चाहिँ अझै यो हाम्रो चाहिँ अंशुवर्माको पालातिर, होइन, अनि पछि आएर चाहिँ यो मल्लहरूको पालामा त झन् चाहिँ हिन्दुवाइज भए क्या उनीहरू, होइन। अनि त्यसरी के गर्दै भने कि हिन्दू कास्ट सिस्टम नै हाम्रो नेवारी कल्चरभित्र पनि त्यो क्याटेगोरी बनाइयो र अझै पनि प्रचलनमा छ र त्यहाँ चाहिँ हामी ठुलो जात हौँ र सानो जात हौँ भन्ने चाहिँ त्यहाँ देखिन्छ। तर अरू चाहिँ त्यहाँ रहेको हाम्रो याक्थुङहरूको मुन्दुमको आधारमा भन्ने हो भने त्यति बेला चाहिँ हामी त्यसलाई येथाङ चाहिँ हाम्रो एज, येथाङ एरा भनेर भन्छौँ, यो लिच्छवी कालभन्दा पहिलेको एजलाई। अनि यो जुन लिच्छवीको उदय हुने बेलामा चाहिँ हाम्रो पूर्वमा चाहिँ थिबोङ याक्थुङहरू चाहिँ क्रिएट भइसकेको थियो, होइन। र त्यति थिबोङ याक्थुङहरूको ऊ हुँदाखेरि हामीले पश्चिम र पूर्वतिर सम्पूर्ण चाहिँ हामी अरू अरू इन्डिजिनस कम्युनिटीसँग चाहिँ एउटा खालको राइटिङ सिस्टम तयार भएको थियो। त्यो चाहिँ हामीले का, बा, आ, मा, ता, या, धा, ना, सा, ङा, सा, वा, हा, ला, जा, फा, खा, रा, चा, या भनेर जम्मा जम्मी 20 वटा चाहिँ तपाईँको सिम्बलहरू होइन, साइनहरू चाहिँ त्यहाँ छन्। त्यो चाहिँ जुन मैले चाहिँ रिसर्च जुन 15 सालदेखि गरेँ, सन् 2015देखि नै चाहिँ अहिले 20 सालसम्म गरेँ। अनि मैले गर्दाखेरि चाहिँ गुरुङहरूको धेरै स्टडी गरेँ, आकारान्तै हुँदो रहेछ। अनि मगरहरूको पनि आकारान्तै हुन्छ, मगर त म सानैदेखि फेमिलियर थिएँ। तामाङहरूको, शेर्पाहरूको, लिम्बूहरूको, राईहरूको, जुन म ससुराली जाँदाखेरि पनि हाम्रो चाहिँ आठपरियाहरूमा चाहिँ धेरै आकारान्त युज गर्थेँ कि अहिले पनि तपाईँको सुरुमा पनि अन्तिममा पनि तपाईँको शब्दहरूको आकारान्त युज गर्छ। अनि तर पछि के भयो भने जुन त्यो हामीले प्रचलनमा थियो, त्यो चाहिँ त्यो बेलको सबैले हामीले त्यो स्क्रिप्ट चाहिँ हामीले युज गर्थ्यौँ। तर पछि गएर के भयो भनेदेखि हाम्रो लिच्छवीहरूले चाहिँ यो ब्राह्मी लिपिलाई ल्याए होइन, अनि पछि चाहिँ मल्लहरूले पनि त्यसलाई युज गरे होइन। अनि चाहिँ मोर हाम्रो चाहिँ के त हाम्रो ब्राह्मी स्क्रिप्टको इन्फ्लुएन्स हुँदै गयो। त्यहीँनिर म एउटा के क्लेम गर्छु भने हाम्रो जुन स्क्रिप्ट सिस्टमलाई चाहिँ पछि गएर हाम्रो टिबेटबाट चाहिँ सोङ्तसेन गम्पोले उसको मन्त्री होइन साम्बोटालाई चाहिँ साउथमा पठायो। त्यो पठाएको ठाउँ ओभियसली हाम्रो यो याक्थाङहरूको अथवा थिबोङ याक्थुङ अथवा यो हाम्रो यो जुन मङ्गोलियन हिमालयन इन्डिजिनस कम्युनिटीमै त्यो कुरा चाहिँ उनीहरू आए र उनीहरूले चाहिँ यो पढ्नु लागि सजिलो भएको हुनाले ब्राह्मीबाट क ख ग घ ङ च छ ज झ भन्ने क ख ग घ ङ च छ ज झ त्यस्तो खालको प्याटर्नको चाहिँ उनीहरूले लगेर गए। तर हाम्रो हिमालयन इन्डिजिनसको राइटिङ सिस्टम चाहिँ के त आकारान्त उनीहरूले भेटे। त्यसको मतलब ब्राह्मीबाट उनीहरूले A to Z अकारान्त लगेन क्या, अ बेसको लगेन। जुन हाम्रो जुन हिमालयन इन्डिजिनसहरूले चाहिँ पढ्दै आ भनेर भन्ने क्या, हाम्रो अ नै छैन, क ख ग घ नभएर एकैचोटि का बा आ माता भनेर पढिन्थ्यो। अनि सोङ्तसेन गम्पोले उसको मन्त्रीलाई चाहिँ त्यसो गरेपछि उसको मन्त्री साम्बोटाले चाहिँ फेरि मैले भने राइटिङ सिस्टम जुन छ नि क ख ग घ ङ च छ ज झ ञ, त्यो चाहिँ ब्राह्मीबाट लग्यो र अर्को आकारान्त चाहिँ हाम्रो हिमालयन इन्डिजिनसहरूको राइटिङ सिस्टमबाट चाहिँ लगेर गयो। तर पछि के भनेदेखि हाम्रो अब त्यतिकैमा अब पछि गएर चाहिँ हाम्रो अब विभिन्न खालको चाहिँ अब हिन्दूहरूले चाहिँ स्पेसली हाम्रो थिबोङ याक्थुङमा चाहिँ यो सेनहरूको उदय हुन थालेपछि चाहिँ हिन्दूवाइज हुँदै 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 आयो र अन्तिममा चाहिँ तपाईँको यो खस आर्यनहरूले अथवा गोर्खाहरूको इन्भेजन पछाडि चाहिँ पुरा नै हाम्रो त्यो एउटा राइटिङ सिस्टम पनि डिस्प्लेस गरियो र राइटिङ सिस्टम जम्मै डिस्प्लेस भइसकेपछि 1990सम्म नेपालमा कुनै पनि इन्डिजिनस कम्युनिटीहरूलाई, हिमालयन इन्डिजिनस कम्युनिटीहरूलाई चाहिँ राइटिङ चाहिँ के अरे प्रमोसनको लागि के अरे केही खालको चाहिँ के त भनेपछि के भन्छ पर्मिसन चाहिँ थिएन, त्यसलाई ब्यान गरिएको थियो। अनि तर हाम्रो याक्थुङहरूको चाहिँ के भयो भने कि लाई चाहिँ 1816मा सुगौली सन्धिमा चाहिँ हामी याक्थुङलाई तिनवटा देशमा टुक्राएको थियो, सिक्किममा, अनि त्यहाँदेखि इन्डियामा, अनि नेपालमा। अनि हाम्रो दाजुभाइहरू चाहिँ धेरै इन्डियामा र सिक्किममा भएको हुनाले उनीहरूले पनि एउटा राइटिङ सिस्टमलाई चाहिँ अब रिलिङ्क गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ, रिइन्ट्रोड्युस गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ 1925मा चाहिँ हाम्रो श्री याक्थुङ हाङ चुम्लुङ भन्ने एउटा संस्था खोले। खोलेपछि चाहिँ उनीहरूले चाहिँ के त राइटिङ सिस्टम चाहिँ उनीहरूले चाहिँ अब इन्ट्रोड्युस गर्नुपर्छ भनेपछि गरे। त्यसलाई चाहिँ राजा श्री जङ्गाले सुरु गरेको हो र यसै क्रममा चाहिँ श्री तेअङ्से सिङथेबेलाई चाहिँ सिक्किममा त्यहाँको भोटेहरूले चाहिँ मारे, यही राइटिङ सिस्टम चाहिँ रिइन्ट्रोड्युस गर्दा भन्ने खालको कुरा गरेको थियो होइन। अनि त्यसपछि उनीहरूले सबैले के गर्यो भने लु उसो भएदेखि यो हाम्रो जुन एउटा राइटिङ सिस्टम छ यसको नाम पनि श्रीजङ्गा स्क्रिप्ट भनेर भनौँ है भनेर चाहिँ 1925मा चाहिँ श्री याक्थुङ हाङ चुम्लुङले चाहिँ निर्णय गर्यो होइन। अनि त्यस पछाडि चाहिँ त्यो भाषालाई पढाउनुको लागि चाहिँ 1938मा जाम्बुक स्कुल चाहिँ खोल्यो त्यहीँ कालिम्पोङमै। त्यो श्री याक्थुङ हाङ चुम्लुङ पनि कालिम्पोङमा खोल्यो। अनि त्यो जाम्बुक स्कुल पनि कालिम्पोङमै खोल्यो, कालिम्पोङको डुङ्ग्रा बस्तीमा खोल्यो, होइन। त्यहीँ त्यसरी पढाइ भयो। अनि त्यसलाई चाहिँ श्रीजङ्गा नाम दिने भन्ने भयो। तर त्योभन्दा पहिलेको गोराहरूले चाहिँ यसलाई चाहिँ के भन्यो भने, के अरे, किराँत स्क्रिप्ट पनि भने, होइन, कतिले लिम्बू स्क्रिप्ट पनि भने, किन लिम्बूले धेरै युज गरे। तर कमनली यसलाई किराँत अथवा श्रीजङ्गा स्क्रिप्ट भनेर चाहिँ भन्दै आइएको थियो, होइन। हामी भरे अन्तिममा पनि यो किराँत राइटिङ सिस्टमको बारेमा अलिकति कुरा गर्न सक्छौँ र तपाईँलाई पनि अलिकति म कुरा अहिले पनि गर्न सक्छु, होइन। त्यसरी नै त्यसले गर्दा के भनेको भने अब हाम्रो यो हिमालयन इन्डिजिनस पिपलहरूको हाम्रो भोइसमा पनि, हाम्रो बोलाइमा पनि, ल्याङ्ग्वेजमा पनि आकारान्त भएको, अनि हाम्रो राइटिङ सिस्टम पनि अब का बा आ माता भनेर आकारान्तै भएको हुनाले चाहिँ र नेपालमा चाहिँ यो हाम्रो सम्पूर्ण हिमालयन इन्डिजिनस पिपलहरूको राइटिङ सिस्टमहरू धेरै अगाडि नभएको हुनाले हामीले यो श्रीजङ्गा स्क्रिप्टलाई नै रिइन्ट्रोड्युस गऱ्यौँ भने चाहिँ एउटा कमन ल्याङ्ग्वेज हाम्रो हुन्छ भन्ने चाहिँ हाम्रो एउटा मनसाय हो। किनभने यो श्रीजङ्गा स्क्रिप्ट स्पेसली यो याक्थुङ स्टडी चाहिँ सिक्किममा अहिले एमएसम्म पढाइ हुन्छ र यसलाई चाहिँ पिएचडीसम्म लाने कुरा हुँदैछ, होइन।
त्यो सम्भव हुन सक्छ त? तर अब त्यस्तो श्रीजङ्गा स्क्रिप्टलाई नै कमन राइटिङ सिस्टम गर्न सकिन्छ होला कि भनेर त्यो सम्भव छ कि छैन त? सम्भव भए कसरी गर्ने र अब अरू अब हिमालय इन्डिजिनियस पिपुललाई कतिको अब सबै इन्डिजिनियसले त्यो गर्दाखेरि कतिको इम्प्याक्ट पर्छ, त्यो अलिकति।
यसमा चाहिँ कस्तो हुन्छ भने नि त, गङ्गाजीको यो क्वेसन एकदम राम्रो, होइन। जस्तो यो कसरी सम्भव छ भन्दाखेरि जस्तो अब मेरो चाहिँ चाइनिज विद्यार्थीहरू धेरै आउँछन्, होइन, अनि उनीहरूसँग कुरा हुन्छ। अनि जस्तो मेरो चाहिँ अब एजुकेसनको इङ्ग्लिसहरूको विद्यार्थीहरू आयो भने, होइन, र मैले कम्प्युटर सम्बन्धीको कुराहरू चाहिँ मैले सोधेँ भने यो टर्मिनोलोजी मलाई थाहा छैन भन्छ क्या। किन थाहा छैन भन्दाखेरि त्यो एरियामा उसले पढेकै छैन अरे। अनि इन्जिनियरिङकोहरूलाई उनीहरूलाई गाह्रो हुन्छ क्या। उनीहरूको चाहिँ जुन डिसिप्लिन नै पछि चाहिँ त्यो राइटिङ सिस्टमहरू के त फरक फरक हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि हाम्रो अब 20-25वटाले चाहिँ सिम्बोलहरूले याक्थुङहरूको राइटिङ सिस्टमलाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यहाँदेखि चाहिँ 10-15वटा थप्यो भने चाहिँ अब खम्बुहरूको गर्ला, होइन। त्यहाँदेखि चाहिँ अब 10-15वटा गर्यो भने चाहिँ यता तामाङहरूको गर्ला, गुरुङहरूको गर्ला, होइन, मगरहरूको गर्ला। अनि तपाईँ हामीले चाहिँ यो गऱ्यौँ भने, किनभने त्यो हाम्रो राइटिङ सिस्टम एउटै खालको चाहिँ हामीले राख्यौँ भने तपाईँ हामीले लिम्बूमा लेखेको कुरा पनि तामाङले पढ्नु सक्छ, होइन। तर मैले चाइनिज विद्यार्थीको जुन अघि गरेँ नि, तर मिनिङ चाहिँ थाहा हुँदैन क्या। उसले पढ्नु सक्छ तर मिनिङ थाहा हुँदैन। त्यसले गर्दाखेरि मिनिङ थाहा हुनुको लागि के हुन्छ कि हामीले तामाङको डिक्सनरी किन्नु पर्यो, होइन, मगरको डिक्सनरी किन्नु पर्यो, लिम्बूको डिक्सनरी किन्नु पर्यो। तर त्यही भित्र नै के त त्यही राइटिङ सिस्टममा चाहिँ कम्प्लिट हुन्छ। त्यसले गर्दाखेरि जस्तो अब तामाङहरूले छुट्टै खालको स्क्रिप्ट बनायो भने, खम्बुहरूले डिफ्रेन्ट खालको स्क्रिप्ट बनायो भने, मगरहरूले डिफ्रेन्ट खालको बनायो भने, होइन, जस्तो कोइचहरूले चाहिँ भनेको सुनुवारहरूले डिफ्रेन्ट खालको बनायो भने चाहिँ हामीलाई त्यो पढ्नु नै सक्दैनौँ क्या। पढ्नु नै अब छुट्टै राइटिङ सिस्टम हुन्छ, गाह्रो हुन्छ। तर राइटिङ सिस्टम चाहिँ हामीले सिमिलर बनाऊँ, होइन। अनि यो चाहिँ हिमालयन इन्डिजिनस छ नि, नेपालदेखि हाम्रो जब इन्डिया भयो, होइन, भुटान भयो, बङ्गलादेश भयो, बर्मा भयो, पर जहाँसम्म हामी एउटा जुन एउटा हामी सेम एउटा रेसियल र ग्रुप भनौँ न, र यो भोट बर्मेली, किन भाषा पनि मोर अर लेस मिल्छ है भोट बर्मेलीहरूको, होइन। त्यस्तो खालको बनायौँ भने चाहिँ यो सम्भव हुन्छ। तर हाम्रो डिक्सनरी चाहिँ छुट्टा छुट्टै हुन्छ, राइटिङ सिस्टम उस्तै हुन्छ। लिम्बूहरूले तामाङले लेखेको कुराहरू पढ्नु सक्छ र तामाङहरूले पनि लिम्बूहरूको पढ्न सक्छ, मगरले राईहरूको पढ्न सक्छ, राईले पनि मगरहरूको पढ्न सक्छ। तर अर्थ के हो भन्नको लागि चाहिँ के त हामीले डिक्सनरी पढाउनु पर्यो, पढ्नु पर्यो। तर हाम्रो राइटिङको जुन एउटा सिलेबरी छ नि, होइन, जुन अल्फाबेट्सहरू छ नि, त्यो चाहिँ हामीले चाहिँ पढ्न सक्छौँ। र यो चाहिँ हामी गऱ्यौँ भने चाहिँ मैले यो चाहिँ प्रपोजल किन गरेको भने नि, किन यो हाम्रो चाहिँ स्पेसली हाम्रो यो हिमालयन इन्डिजिनस पिपलहरूको ल्याङ्ग्वेजहरू तपाईँ जुनसुकैको हेर्नुहोस् है, एकदम डेमोक्रेटिक हुन्छ क्या। त्यसले गर्दाखेरि हामी छोरालाई पनि तपाईँ भन्छौँ, बाउलाई पनि तपाईँ नै भन्छौँ, होइन, बुढीलाई पनि तपाईँ नै भन्छौँ। अब सबै हाम्रो त्यो तँ तिमी भन्ने नै हुँदैन क्या, सबै एउटै मात्रै यु भन्ने, तपाईँ भन्ने मात्रै छ। त्यसले गर्दाखेरि हाम्रो के त त्यो एउटा हाम्रो ल्याङ्ग्वेजहरू मलाई जहाँसम्म लाग्छ संसारमै चाहिँ निकट भविष्यमा यसले पपुलारिटी पाउँछ होला जस्तो लाग्छ, किनभने language itself is democratic, हाम्रो कल्चर डेमोक्रेटिक, हाम्रो कल्चरल प्र्याक्टिसहरू डेमोक्रेटिक छन्। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक हाम्रो सम्पूर्ण हाम्रो के अरे हिमालयन इन्डिजिनस कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूले यो जुन अहिले मैले राखेको पहिलोचोटि राखेको मेरो अपिल हो, यो पनि तपाईँहरूकै क्वेसनले गर्दाखेरि मैले राख्दैछु। योभन्दा पहिले मैले सोचेको चाहिँ हो। यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो कुनै पनि पब्लिस भएको हाम्रो भाषा भएको पनि धेरै हाम्रो मार्केट ठुलो हुन्छ, रिडर्सहरू पनि धेरै हुन्छन् र एकले अर्कालाई पनि बुझ्ने धेरै चाहिँ के त भने चाहिँ सम्भावना हुन्छ, सम्भावना के अवश्य नै रहन्छ भन्ने चाहिँ हाम्रो यो एउटा अपिल हो।
हाम्रो दर्शकको क्वेसनलाई चाहिँ हामीले छर्लङ्ग पार्यौँ जस्तो लाग्छ। तपाईँहरूको सहयोग पनि चाहिन्छ यो इन्डिजिनियस कम्युनिटीको राइटिङ सिस्टमको लागि र तपाईँहरूले अवश्य पनि हेल्प गर्नुहुन्छ होला भन्ने अपेक्षामा छौँ। र अनि अर्को क्वेसन
बुझ्नको लागि सहयोग गर्नुहुन्छ, बुझ्नको लागि र तपाईँ हामीले मिलेर गयो भने सक्छ होला जस्तो लाग्छ।
मिलेर मिलेर गयो भने सबै एकजनाले मात्रै अब एक थुकी र सय सुकी भन्छ,
एक थुकी सुकी सय थुकी
अब नदी भन्छ। तपाईँहरूले हेल्प गर्नु भने अवश्य सम्भव किन हुँदैन, मान्छेले गर्ने कुरा सबै सम्भव हुन्छ। यस्तो संसारमा वैज्ञानिक अब यो टेक्नोलोजीले गर्दाखेरि सबै कुराहरू सम्भव भइरहेको, यो सम्भव नहुने कुनै देखिन्न, तर एकजनाले गरेर हुँदैन, तपाईँहरूले पनि हेल्प गर्नु पर्यो, सहयोग गर्नु पर्यो। अब
त्यही हो, यो हाम्रो जुन आज हामीले फटकै आज भनेको होइन है, यो गङ्गाजी र म यो कुरामा हामी कुरा गरिबस्छौँ पनि र मैले योभन्दा अरू स्कलरलाई पनि हामीले भन्नु चाहेको थियौँ, तर हजुरहरूकै क्वेसनले गर्दाखेरि यो प्रपोजल हामी तपाईँहरूलाई गर्दैछौँ, किनभने नेपालमा अझै पनि हाम्रो राइटिङ सिस्टम त्यति धेरै बढिसकेको छैन होइन, नबढेको हुनाले हामीले सिरिजङ्गा स्क्रिप्टलाई नै चाहिँ अगाडि बढाएर हामी गयौँ भने राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो एउटा
मिलेर जाने,
एमएसम्म पढाइ हुन्छ होइन, अथवा तपाईँले चित्त नबुझ्नु छ भने त्यसलाई पनि रिफर्म गर्नु सकिन्छ, तर त्यसलाई एउटै खालको एउटा कमन राइटिङ सिस्टम बनाउँ भन्ने चाहिँ यो ग्लोबल नेटवर्कबाट चाहिँ गङ्गा किमदाङज्यू र मारवाङको चाहिँ यो अपिल हो तपाईँहरूलाई होइन। तपाईँले हामीसँग आन्सर गरेको, तपाईँहरू हामीसँग चाहिँ नरिसाउनु होला, यो हाम्रो प्रपोजल मात्रै हो। भए पनि अथवा त्यसले गर्दाखेरि सानोतिनो जुन नेपालमा सानो सानो जातिहरू छन् नि, इन्डिजिनस कम्युनिटिजहरू जुन चाहिँ लोप हुँदैछ नि, उनीहरूको भाषा पनि त्यही भित्र त्यही राइटिङको हाम्रो प्याटर्नभित्र पऱ्यो भने होइन चाहिँ हराएर जाँदैन होला जस्तो लाग्छ। तपाईँलाई यो हाम्रो कुरा चाहिँ अलिकति सुपरफिसियल जस्तो लाग्छ भने चाइनिजहरूको राइटिङ सिस्टम तपाईँले पढ्नु होला होइन, बुझ्नु होला, उनीहरूको एकदम धेरै हुन्छ क्या होइन, उनीहरूले जम्मै पनि पढि पनि सक्दैनन् क्या। जस्तो म भनौँ न सिरिजङ्गा स्क्रिप्ट भनौँ न होइन, चाहिँ म कुसुन्डाहरूको अथवा म चाहिँ पर धिमालहरूको पढ्नु नजानौँला होइन, जिन्दगीभर नपढौँला होइन, तर म उनीहरूको पढ्नु चाहिँ सक्छु, त मिनिङ नदिन सकौँला क्या चाहिँ मैले भनेको। त्यसको मतलब चाइनिजहरू पनि धेरै राइटिङ सिस्टम धेरै छ उनीहरूको, डिसिप्लिनरी बेस सबै उनीहरूले गर्नु सक्दैन। जस्तो चाइनिजले कोरियन पढ्छ, कोरियनले चाइनिज पढ्छ, उनीहरूले जापानिज पढ्छ क्या, तर उनीहरूले के भनेको त्यो चाहिँ उनीहरूले बुझ्दैन क्या। त्यो चाहिँ मेरो विद्यार्थीहरू चाहिँ मैले चाइनिज विद्यार्थीहरू भेटेको र मेरो विद्यार्थी अथवा कोरियन विद्यार्थीहरू होइन, हाम्रो चाहिँ के अरे जापानिज विद्यार्थीहरू मैले भेटेको चाहिँ मेन बेनिफिट पनि त्यही हो र त्यही अनुवादबाट नै हामीले तपाईँहरूलाई चाहिँ एउटा खालको रिक्वेस्ट गरेको अथवा प्रपोजल गरेको राखेको र तपाईँ हामी पनि यही कुरामा डिबेट डिस्कसन गर्दै जाउँ भन्ने चाहिँ तपाईँहरूलाई हामीले आग्रह गऱ्यौँ।
डिफ्रेन्ट हुन्छ। विभिन्न विज्ञहरूले भाषामा रेसिजम हुन्छ भन्छन् होइन, यो रेसिजम कसरी हुन्छ छोटकरीमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
गङ्गाजीलाई धेरै धेरै धन्यवाद छ होइन। यो पनि मैले यो वेस्टर्न कन्ट्रीमा आएर होइन, जस्तो कहिले कहिले पनि हाम्रो घरैमा पनि हामी भाषा युज गर्दाखेरि कतिपय ठाउँमा एकचोटि चाहिँ म भनौँ न साथीभाइ यसो भेट हुँदाखेरि युज गर्दा यो चाहिँ युज नगर्नु है दाइ भनेर चाहिँ हाम्रो बहिनीहरूले भन्नुभएको होइन, अथवा चाहिँ यो चाहिँ अलिकति छुट्टै भाषा है, त्यसले चाहिँ अलिकति छुट्टै खालको अर्थ इङ्गित गर्छ है भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि नेपालमा पनि कस्तो हुन्छ भने अथवा तपाईँको यो लिच्छवीको उदय भइसकेपछि यता आएर चाहिँ स्पेसली क्या त्योभन्दा पहिले हाम्रो यो याक्थाङहरूको पालामा हैन, इन्डिजिनस कम्युनिटिजहरू थिए नि लिच्छवीको उदय हुनुभन्दा पहिले तपाईँ हाम्रो हैन, किनभने किराँतहरू थियो भन्दाखेरि अब सबैले किराँत होइन भनेर भन्छ क्या, मगरले नभन्ला होइन, अब त्यस्तै अब तामाङले नमान्ला, गुरुङले नमान्ला, शेर्पाले नमान्ला, तर हामीले कमनली याक्थाङले चाहिँ सबैलाई कभर गर्छ।
शेर्पाले नभन्ला।
तर याक्थाङ तपाईँले मान्नुहुन्न भने हामी इन्डिजिनस, के अरे हिमालयन इन्डिजिनस कम्युनिटिज अथवा पिपल्सको लाई ओभरअल लिएर हामी आम होइन। त्यति बेला केही पनि थिएन क्या। तर जब चाहिँ एउटा अघि भने नि हामीले जुन अब लिच्छवीको उदय हुने बित्तिकै, लिच्छवी कालको उदय हुने बित्तिकै 250 हराहारी लाग्छ क्या मलाई होइन, त्यो नम्बर ठ्याक्कै मेन्सन गरेको छ हाम्रो डोरबहादुर विष्टले। चाहिँ नेपालमा एज अ एडभाइजर ल्याइयो होइन। ल्याउने बित्तिकै उनीहरूले नन हिन्दू नन आर्यन सबै टेक्स्टहरू चाहिँ जलाउन लाए, त्यसलाई चाहिँ के त खतम गर्नु लाए र सबै हामी चाहिँ ब्राह्मीतिर, ब्राह्मी स्क्रिप्टतिर र हिन्दू रिलिजनतिर चाहिँ हामी लाग्यौँ। र यो अहिलेको 20औँ 21औँ शताब्दीमा त अब धेरै नै इम्प्याक्ट पर्यो। तर अहिले 1990देखि यता चाहिँ हामी सबै हिमालयन इन्डिजिनस कम्युनिटीका हामी एक्टिभिस्टहरू चाहिँ यसलाई चाहिँ पुनरुत्थान गर्नुपर्छ भन्ने हो। तर सबै अघि हामीले प्रपोज गरे जस्तै एकनासे भयो भने चाहिँ राम्रो हो। अब यसमा चाहिँ अब जुन तपाईँले क्वेसन गर्नुभयो कसरी ल्याङ्ग्वेजमा रेसिजम हुन्छ भने, जुन अहिले राणाहरूको पाला थियो नि, भर्सक आफूभन्दा मुनिकोलाई जहिले पनि दबाएर, हेपेर, थिचेर होइन, पेलेर चाहिँ बोल्नुपर्छ भन्ने खालको छन्। जुन नेपालको पूर्वमा बस्ने हामी सम्पूर्ण जनजातिहरूलाई यो थाहा छैन होइन, छेत्रीलाई, के अरे बाहुनहरूलाई, हामी चाहिँ अरू मङ्गोलियन ग्रुपकोलाई यो कुरा थाहा छैन। तर पश्चिममा चाहिँ त्यस्तो रहेछ। एकजना मैले योभन्दा पहिले पनि भनेको साथीहरूले, तिमी चाहिँ बाहुन हो, त्यसले गर्दाखेरि छेत्रीहरूलाई चाहिँ भन्दा तँ भनेर भन्नुपर्छ अथवा अरू जातिलाई तँ भन्नुपर्छ, तपाईँ भन्नु हुँदैन अनि नमस्ते ढोग्नु हुँदैन भन्ने खालको चाहिँ उनीहरूकोमा त्यो खालको कल्चर छ अरे होइन, यी मेरो साथीहरूले भन्नुभएको। त्यस्तै गरेर चाहिँ यो राणाहरूको पालामा पनि जहिले पनि आफूभन्दा मुनिलाई चाहिँ हेपेर, अनि त्यसले भन्दाखेरि त मासिने र नमासिने सन्तानहरू भन्छ नि। अब मासिने भनेपछि रिस उठ्यो भने उसले के वरपर गऱ्यो भने मार्दा पनि भयो होइन, नमासिने भनेको चाहिँ रिस उठ्यो भन्दैमा मार्नु नपाइने होइन, अथवा उसले चाहिँ केही नराम्रो काम गर्यो भने मार्नु नपाउने होइन, त्यस्तो खालको थियो। तर अहिले चाहिँ आएर चाहिँ यो चाहिँ भाषामा चाहिँ कसरी चाहिँ रेसिजम हुन्छ, भाषामा कसरी डिस्क्रिमिनेसन हुन्छ भन्दाखेरि जस्तो तपाईँलाई म भन्छु, जस्तो मैले आज चाहिँ यो 1-2 हप्ता भयो यो याक्थुङहरूको एउटा इतिहास लेख्न खोजिरहेको छु मैले। यहाँ चाहिँ त्यो पढ्दाखेरि मलाई एकदम चित्तै बुझ्दैन क्या होइन, आफ्नै हामी याक्थुङहरू लेखे पनि होइन, जुन अब त्यसो गर्दा गाई मार्ने होइन, गाई मारेर चाहिँ हाम्रो पूजा गर्ने, अनि त्यस्तै अब किराँतहरूको कुरा गर्ने, अनि यस्तो अब आठाप्रे भनेर भन्ने होइन, जस्तो खास चाहिँ 8 पहरे हो होइन, 8 पहरिया अथवा 8 पहरे हो, 8 पहरिया गरेर चाहिँ, 8 पहरिया गरेर चाहिँ होइन, उसको ड्युटीको आधारमा चाहिँ 8 पहरे हो। तर राणाहरूले हेप्नुपर्छ भन्ने हिसाबले अझै पनि धेरै साथीहरूले आठाप्रे भन्ने, अनि त्यस्तै चाहिँ के त चाहिँ 8 परिया नभन्ने, यो लिम्बूहरूमा पनि छ, अरू जनजाति आदिवासीहरूमा पनि यो खालको चाहिँ मुखमा भेटिन्छ क्या। त्यस्तै अब हामीलाई चाहिँ थाहा नै छैन त्यो हिमालयन इन्डिजिनसको याथाङहरूलाई, उनीहरूले हामीले के त किराँत भने क्या।
धेरैले भन्छन्
अनि किराँत भनेको के भन्दाखेरि एकदम तुच्छ नराम्रो हेपेर बोलेको शब्द हो क्या। तर हामीले धेरैलाई आक्षेप गरे, आठाप्रेहरूले पनि आठाप्रे भन्दा उनीहरूको कान दुख्दैन होला, तर अब आएर चाहिँ अब चाहिँ दुख्छ।
अब चाहिँ दुख्छ नि,
अब त्यसरी चाहिँ अब त्यस्तै अलि लिम्बूहरूलाई धेरै याक्थुङहरूलाई चाहिँ किराँत भन्दाखेरि चाहिँ उनीहरूको दुख्छ नि, किनभने किराँतको मिनिङ के हो त, त्यसरी चाहिँ मान्छेहरूलाई चाहिँ इम्पोज गरियो क्या। अनि त्यस्तै अब याक्थुङ, हामी याक्थुङहरू हो नि होइन, तर लिम्बू भनेर भन्ने क्या। अनि अब हामीले चाहिँ गोरु काटेर खान्थ्यौँ नि, तर चाहिँ जसो भन्दा चाहिँ नराम्रो सुनिन्छ नि, गाई खायो भने अब गाई त दुध दिने हो होइन, गाई भनेको त आमा बराबर पनि हो अनेस्टली भन्दाखेरि, उसको दुधै हामी खान्छौँ होइन। तर गोरु काटेर खायो भने पनि नि हामीलाई के त गाई खाने, गाई मारेर खाने भनेर चाहिँ हाम्रो लिम्बूहरूले पनि लेख्छ।
भैँसीले नि
त्यसले मैले भनेको चाहिँ के भनेदेखि हामीले गोरु खाए पनि गाई खायो भनेर भन्ने। अनि यता बाहुनहरू र यतातिर जुन छ नि हाम्रो आर्यनहरूको, खस आर्यनहरू के त उनीहरूले बाख्री खायो भनेर बाख्री खायो भन्दैन कि उनीहरूले खसी खायो अरे क्या होइन, खसी आज खसी काट्नु पर्नेछ होइन, तपाईँको कानमा बेयरली मात्रै सुन्नुहुन्छ कि तपाईँको कम्युनिटीमा हामीले चाहिँ बाख्री खायौँ भनेर क्या, अथवा हामीले बाख्रा खायौँ भनेर। त्यस्तै हामीले यता के त हामी चाहिँ याक्थुङहरू, हामीले के त लिम्बू भनेर भन्यो क्या। यता हामी याथाङहरू थियौँ, हामीलाई किराँत भनेर भन्यो क्या। तर हामी उनीहरूलाई भन्छौँ नि पेनी भन्छौँ नि, अनि हामी चाहिँ अब अथवा चोवा केलाक्पा भनेर भन्छौँ नि। उनीहरूले त्यो लियो त? लिएन नि। उनीहरूले हामी पेनीहरू कहिले भनेको सुन्नुभएको छ? तर हामी सम्पूर्ण याक्थुङहरूले हामी खस आर्यनहरूलाई पेनी भन्छौँ अथवा चोवा केलाक्पा भनेर भन्छौँ। तर उनीहरूले दिएको लिम्बू त हामीले त सोह्रपटक लिएर आयौँ नि, होइन? हामीले चाहिँ तपाईँको चाहिँ के अरे यो किराँत पनि हामीले लियौँ नि। तर तपाईँले दिएको पेनी उसले लियो त? उहाँले लिनुभयो त? चोवा केलाक्पा लिनुभयो त? भएन नि। त्यसले गर्दा के त कि हामी हिमालयन इन्डिजिनस पिपल्सहरू, कम्युनिटिजहरू चाहिँ के अरे यो लिच्छवी कालदेखि नै सुरु भएर आएको है। उनीहरूले दिएको चाहिँ जम्मै लिने, अनि हामीले क्रिएट गरेको चाहिँ उनीहरूले केही पनि एक्सेप्ट गर्दैन उनीहरूले। त्यसले गर्दाखेरि you have to, तपाईँ हामीले साह्रै क्रिटिकली हामीले यसको बारेमा चाहिँ थिङ्क गर्नुपर्छ। हामी को हौँ, हामी के हौँ र हाम्रो आइडेन्टिटी के हुनुपर्छ र ल्याङ्ग्वेजमा कसरी रेसिजम हुन्छ, ल्याङ्ग्वेजमा कसरी, अघि गङ्गाले सोध्नुभयो नि, ल्याङ्ग्वेजमा कसरी डिस्क्रिमिनेसन हुन्छ, यसरी हुन्छ। हामीले उनीहरूलाई चाहिँ दिएको चाहिँ नेमिङहरू होइन, उनीहरूले लिँदै नलिने, तर उनीहरूको चाहिँ जसरी पनि दियो भने हाम्रो याक्थुङहरूले, हाम्रो हिमालयन इन्डिजिनस पिपल्सहरूले चाहिँ यो चाहिँ लिनुपर्ने हो। This is called ल्याङ्ग्वेजमा रेसिजम। हामीले गोरु खायो भने पनि गाई खायो भनेर भनिदिने, होइन? अब त्यस्तै अर्को छ नि, अब हामीले चाहिँ अब बाहुन भन्छौँ नि, बाहुन, बाहुन भन्छ क्या हामीले, बाहुन भन्छ क्या हाम्रो गाउँमा बाहुनलाई। उसले बाहुन लेख्दैन, उसले के लेख्छ त? ब्राह्मण लेख्छ, होइन? अनि हामी चाहिँ उनीहरूलाई चाहिँ पेनी भनौँ नि, उसले के त खस आर्य लेख्छ। हामी उसलाई चोवा केलाक्पा भन्छौँ नि, होइन? उसले चाहिँ के अरे ब्राह्मण लेख्छ। हामी पेनी भन्छौँ नि, उसले क्षेत्रीय लेख्छ। त्यसले गर्दाखेरि चाहिँ यो भनेको एउटा सानो एक्जाम्पल मात्रै हामी दिनु खोजेको। त्यसले गर्दाखेरि हामी उनीहरूले दिएको क्रिएट गरेको किराँत लिने कि नलिने, उनीहरूले दिएको लिम्बू लिने कि नलिने, तर हामीले आफूलाई चिन्दाखेरि हामी के त याक्थुङ भनेर भन्छौँ, होइन? अथवा हामी चाहिँ खम्बु भनेर भन्छौँ, अथवा हामी चाहिँ कैँच भनेर भन्छौँ। कैँच छँदैछ भने किन सुनार तपाईँले लिनु पर्यो? हामी याक्थुङहरूले राया र राई फालिसक्यौँ भने तपाईँ राईहरूले अझै पनि लिइराख्नु भएको छ। त तपाईँले लिनुहुन्न भनेको होइन है, मैले तपाईँहरूको एउटा कसरी चाहिँ ल्याङ्ग्वेज डिस्क्रिमिनेसन हुन्छ ल्याङ्ग्वेजमा र ल्याङ्ग्वेजमा कसरी रेसिजम हुन्छ भन्ने कुरा मात्रै मैले पढेको आधारमा, हाम्रो डिबेट र डिस्कसनको आधारमा चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ हामीले भन्नु खोजेको। यसैले गर्दाखेरि यसरी नै एउटा छोटकरीमा भनौँ न, हामी पछि कुरा गर्नु पऱ्यो भने अरू एक्जाम्पल पनि ल्याउन सक्छौँ। तपाईँहरूलाई पनि, हाम्रो दर्शकहरूलाई पनि धेरै एक्जाम्पल थाहा छ होला। हजुर, हजुर।
भाषामा रेसिजम त्यस्तो हुन्छ भनेर कुरा गर्थ्यो। मेरो एक्जाम्पल एउटा, म सानो हुँदा म आँखपरे छोरी हुँ र हाम्रो भाषा मात्रै अब धनकुटामा बसे पनि नेवार कम्युनिटी, छेत्री बाहुन कम्युनिटी भए पनि हामी चाहिँ घरमा जहीँ जाँदा नि आफ्नै भाषा बोल्ने। मलाई पर्वते कुरा बोल्नु त्यति आउँदैन थियो। अनि हामी स्कुल जाँदाखेरि चाहिँ अब त्यसो पर्वते कुरा बोल्नु पर्थ्यो, नेपाली कुरा बोल्नु पर्थ्यो र स्कुल जाँदाखेरि बुकमा हामीलाई रिडिङ गर्नु लाउँथ्यो। रिडिङ गर्नु लाउँदाखेरि चाहिँ मलाई एकदम डर लाग्थ्यो र भन्नु कस्तो अब हुन्छ नि, मलाई यस्तो फिल हुन्थ्यो कि त्यो रिडिङ गर्नु नै नलाए हुन्थ्यो जस्तो लाग्थ्यो। मलाई रिडिङ गर्न आउँदैन थियो।
सरम लाग्थ्यो।
सरम पनि लाग्थ्यो। अब त्यो प्रोनाउन्सिएसन अब कस्तो कथालाई आउँदैन, कथालाई कथा आ आ आकार, अघि भने आकारान्त हामी धेरै आ आ बोलेको हुनाले सबै कुराहरू आ आ गरेर बोल्थ्यौँ कथा।
गर्नै नआउने।
अनि म अब अगाडि लगेर रिडिङ गर्नु लाउँथेँ, काम्दै म गर्थेँ, तर साथीहरू हाँस्थ्यो। कथालाई कथा, अनि अब कमिला, के अरे कमलालाई, गमलालाई गामाला भनेर हामी आ आ गमला, कामला, त्यस्तै कथा अनि त्यस्तोहरू पढ्थ्यो।
काथा भनेर।
अनि साथीहरू कस्तो हाँस्थ्यो। अनि मलाई चाहिँ एकदम इम्बारेसिङ नै अब त्यस्तो हुन्थ्यो, होइन? भाषामा त्यस्तो, आफ्नो भाषा, मेरो भाषाबाट लेखेको किताब उनीहरूलाई पढाउनु लाउँदा नि त्यस्तै हुन्थ्यो होला नि जस्तो लाग्थ्यो, होइन?
त्यो पनि डिस्क्रिमिनेसन हो, होइन? उनीहरूले हाम्रो
मेरो एक्जाम्पल दिएको, म पनि त्यस्तो अब भाषामा त्यस्तो थियो। अझै पनि मलाई बोल्दा बोल्दै नेपाली बोलेँ भने मेरो अब स्टिल म मेरो आफ्नै भाषा आमा दिदी बहिनीसँग कुरा गर्छु, त्यतिखेर मेरो आकार चाहिँ बसी नै हाल्छ बोल्दा बोल्दै। त्यस्तै हो,
म सुन्छु तपाईँहरू कुरा गर्दाखेरि, आमासँग कुरा गर्दाखेरि जहिले पनि सुन्छु आकारान्तै हुन्छ, सुरुमा पनि आकारान्तै हुन्छ क्या होइन, जेमा पनि आकारान्तै सुन्छु क्या।
टाटाटुटु गरेर त्यही भएर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ आकारान्त बेस छ नि।
र
अहिले हाम्रो श्रीजङ्गा स्क्रिप्ट पनि जुन हाम्रो छ नि, श्रीजङ्गा स्क्रिप्ट पनि 1925मा सुरु गरेको थियो नि। नेपालको किराँत याक्थुङ चुम्लुङको साथीहरूले पढ्दैनन्, पढ्ने कल्चरै छैन, अनि त्यो पहिले के भयो थाहा छैन, अनि फेरि पछि चाहिँ किराँत स्क्रिप्ट भनेर चाहिँ उ गर्छन्। तर वास्तवमा हामीले डिसाइड गरेको चाहिँ के हो भने श्रीजङ्गा स्क्रिप्ट हो।
हजुर, भाषा र उमा भाषा र भाषाको कुरा गऱ्यौँ, भाषाको रेसिजम कस्तो हुन्छ भनेर हामीले यो कुरा गऱ्यौँ। र अब आजको र अघि किराँतको कुरा पनि गर्नुभयो अलिकति। किराँत र भाषाको रिलेसनसिप कस्तो छ र किराँत रेस र भाषाको रिलेसनसिप कस्तो देख्नुहुन्छ र कस्तो लाग्छ तपाईँलाई? अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
यो चाहिँ भयङ्कर इन्ट्रेस्टिङ हो क्या, मलाई यसले जहिले टाउको दुखाउँछ क्या। मलाई यो जुन गङ्गाजीको क्वेसन छ नि, यसले भयङ्कर टाउको दुखाउँछ। किन दुखाउँछ भने अब फेरि सुन्नुहोस् है, हाम्रो किराँत अघि पनि हामीले एकचोटि त्यो कुरा गऱ्यौँ, किराँत हामीले कतिको एप्रोप्रिएटली युज गरेको छौँ, एकदम चाहिँ तपाईँ हामी सबैले स्टडी गर्नुपर्छ। तपाईँहरूले हामीलाई गाली नगर्नुहोस् होइन, गाली गर्दा पनि हुन्छ, तपाईँको गाली पनि
गाली गरेर गाली र ताली बराबर आउँछ होइन, कसैलाई नराम्रो लाग्छ कसैलाई राम्रो लाग्छ, डजन्ट म्याटर।
बराबरै आउँछ होइन। तर मैले भनेको तपाईँले पनि सोच्नुपर्छ होइन, अलिकति सोच्ने। किनभने नि जस्तो अब नेवार भनेको एउटा लिङ्ग्विस्टिक ग्रुप हो होइन, त्यहाँ मल्लकालीन। अब त्यहाँदेखि हामी अर्को कुरा गर्दाखेरि चाहिँ अब यो अलिकति अस्वस्थ लाग्छ क्या मलाई होइन। जस्तो अब होइन नेपालमा शाहहरूको शासन थियो होइन, थाहा छ नि सबैलाई, 10 पुस्ता होइन एप्रोक्सिमेटली थियो होइन। अनि हामी सबैलाई के बनायो त, के बनायो, नेपाली बोल्न सक्ने बनायो होइन। अब न त गङ्गाको मातृभाषा नेपाली हो, न त मेरो भाषा मातृभाषा नेपाली हो, न त तपाईँहरू सबैको चाहिँ मातृभाषा नेपाली हो, न त मेरो नेपाली हो, तर नेपालीमा बोल्न सक्ने बनाए नि होइन। कति पुस्तामा भनेपछि एप्रोक्सिमेटली 10 पुस्तामा होइन। अब तपाईँ हेर्नुहोस् है, अब हाम्रो पर थिबोङ याक्थुङहरू चाहिँ तपाईँको त धेरै लामो नै होला होइन, धेरै लामो। हामी थिबोङ याक्थुङहरूको अथवा याथाङहरू, जब याथाङ भन्दाखेरि हिमालमा बस्ने सम्पूर्ण इन्डिजिनस पिपलहरूलाई जनाउँछ हाम्रो याक्थुङहरूको मन्दमको आधारमा। भने हामी जुन थिबोङ याक्थुङ भइसकेपछि चाहिँ हामी अब याक्थुङ भयौँ, त्यहाँदेखि हामी चाहिँ के त पूर्वमा छुट्यौँ हामी होइन। अनि हाम्रो भाषा हेर्नुहोस् है, जहाँ जहाँ हामी बसेको छौँ नि होइन, अब मेची भयो, कोशी भयो होइन, सिक्किम भयो होइन, वेस्ट बङ्गाल भयो, भुटानमा भयो, के अरे बर्मामा भयो, अनि बङ्गलादेशमा भयो होइन। अनि तपाईँको त्यो बर्मामा होइन, त्यही भन्यो हाम्रो सबै कुरा मिल्छ क्या, सबै कुरा मिल्छ। अनि 10वटा मात्रै तपाईँको के अरे यो जेनेरेसनले चाहिँ 10 पुस्तामा सबै हामी नेपाली बोल्न सक्ने भयौँ। अनि अब तपाईँको चाहिँ अब राईहरू चाहिँ हामी के भन्छ भने किराँतुङ भनेर भन्छन् होइन। अनि कति पुस्ता चाहिँ राज्य गरे भन्दाखेरि 32 पुस्ता पनि भन्छन्, 33 पुस्ता पनि भन्छन्। अनि ओल्लो घरको राई र पल्लो घरको राईको के त किराँतहरूको चाहिँ कुरै मिल्दैन। अनि त्यो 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 भनेको चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई होइन? तपाईँको त्यो रियल्ली तपाईँको त्यो एम्पायर, किराँत एम्पायर थिएन भनेको होइन है। अरूले तपाईँले त्यसरी चाहिँ हामीलाई भनेर तपाईँले टपक्क टिपेर लग्नुभयो, तर हामीले दिएको पेनी न त उनीहरूले लगे, न त चुवाकेलाक्पा लगे, न त बाख्रा खाने लगे, उनीहरूले खसी खाने नै लगेर गए होइन, न त होइन त्यस्तो खालको, न त त्यो जुन भनौँ न अघि पेनी र यो उहरू न त लगे, तर हामीले ठक्कै त्यो ल्यायौँ। तर त्यसले चाहिँ यो किराँत चाहिँ रियली राईहरू नै 33 पुस्ता 32 पुस्ता चाहिँ राज्य गरेको हो भने तपाईँहरूको भाषा किन मिल्दैन होला होइन? के यो किराँत सदर्न बेल्टबाट किराँत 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 भनेको तपाईँहरू हो कि खसहरू हुन् कि? खसहरू हुन् भन्नु चाहिँ निकै सम्भावना मिल्छ, किनभने उनीहरूको सबै भाषा, सबैको भाषा त्यहाँ मिल्छ। अब तपाईँको नेवारहरूलाई पनि हुन त अब पछि नेवारहरू तलदेखि आएको पछाडि पनि छन् होइन, उनीहरूलाई पनि हो भने उनीहरूलाई पनि केही मिल्न सक्छ होइन। किनभने एउटा रुलिङ क्लास, एउटा किङडम भइसकेपछि त्यहाँ धेरै म्युनिसिपालिटीहरू, वार्डहरू हुन्छ होइन। अब भनौँ न यो पहिलेको होइन, अब त्यहाँदेखि चाहिँ गाउँहरू हुन्छ, अब ठुल्ठुलो लेभलमा चाहिँ जिल्ला होलान्, अञ्चलहरूको कन्सेप्टहरू होला। अनि उनीहरूले सेन्टरसँग त उनीहरूले कम्युनिकेट गर्छ नि, त्यो कम्युनिकेट गर्ने क्रममा 32-33 पुस्तामा त एउटै खालको भाषा भएर आउँछ नि, सबैले नबोले पनि है। अझै किनभने अझै पनि यो आठ परिया धनकुटाको है, जुन चाहिँ पहिलेको पूर्वाञ्चलको हेडक्वार्टर थियो र अहिले पनि डिस्ट्रिक्ट हेडक्वार्टर हो, त्यसको छेउछेउमा बस्ने आठ परियाहरू अझै पनि मोनोलिङ्गल आठ परियाहरू छन्। मैले भनेको त्यो किराँतको बेला त्यसै गरेर याक्थुङमा पनि अझै पनि मोनोलिङ्गल याक्थुङ स्पिकरहरू छन्, तर किराँतको 33 उसमा त ल्याङ्ग्वेज डेभलप हुन्छ नि, तपाईँको एउटै खालको कमनालिटी, सिमिलारिटी भएको एउटा ठुलो चाहिँ एउटा ल्याङ्ग्वेजको एउटा गुण, त्यो एउटा एक किसिमको माहौल, एउटा खालको सिचुएसन, एउटा खालको चाहिँ होइन त्यस्तो खालको भएर आउनु पर्यो नि त। तर किन चाहिँ भएर आएन त? यो हिन्दूहरूले भनेको अथवा आर्यनहरूले भनेको किराँत के तपाईँहरू नै हो जस्तो लाग्छ लाग्दैन? यो चाहिँ एउटा क्वेसन है। यो हामीले हाम्रो अडियन्सहरूलाई जसले चाहिँ हामी किराँत हौँ भनेर भनेको छ नि, त्यो कुरा चाहिँ तपाईँहरूलाई हाम्रो यो क्वेसन हो होइन। अनि मलाई चाहिँ अर्को के लाग्छ भने यो किन मैले क्वेसन सोधेँ भने नि म तपाईँहरूलाई होइन, म आजकल धेरै पढ्दैछु क्या। यो पढ्दाखेरि भनेको यता वेस्टको पढेको होइन, वेस्टको पनि पढ्छु अलिअलि, तर हाम्रो चाहिँ हिमालयन इन्डिजिनस रेटोरिकहरू नै पढ्दैछु है, कस्तो खालको रेटोरिक तपाईँ हामीले क्रिएट गर्छौँ भनेर यसो सोध्छु होइन। मलाई एकदम टाउको दुखेर आउँछ क्या, किनभने अहिले चाहिँ हाम्रो साथीभाइहरूले 1-2 वर्ष यता क्रिएट गरेको डिस्कोर्स र त्योभन्दा पहिलेको उनीहरूको डिस्कोर्समा यस्तो ऱ्याडिकल सिफ्ट परिवर्तन भएको छ होइन, किन त्यो हुन्छ जस्तो लाग्छ मलाई। एउटा पहिलो एक्जाम्पल चाहिँ हाम्रो सिक्किमको जसराज सुब्बा, जेआर सुब्बाकोबाट ल्याउँछु। उहाँले याक्थुङहरूको बारेमा यति राम्रो रिसर्च गर्नुभएको थियो, यति राम्रो रिसर्च गर्नुभएको थियो, युमाइजमको बारेमा कुरा गर्नुभएको थियो, युमाको फिलोसफीको बारेमा कुरा गर्नुभएको थियो। त युमा चाहिँ धर्म थियो भन्ने कुरा चाहिँ हाम्रो राजा माराङको पालामा अथवा थेबोङ याक्थुङको सुरुवाततिर नै युमा धर्म थियो भन्ने चाहिँ त्यो लिट्रेचरहरू, त्यो न्यारेटिभहरू, त्यो डकुमेन्टेसनहरू चाहिँ मैले धेरै पाएँ मैले होइन। र अहिले चाहिँ फेरि जानिँदो अथवा नजानिँदो पाराले चाहिँ यो 2017-18 सालदेखि फेरि चाहिँ इङ्ग्लिस सम्बन्ध चाहिँ सन् 2018देखि फेरि यसलाई चाहिँ रिइस्टाब्लिस, त्यसलाई चाहिँ रिभिजिट गरेर चाहिँ उनीहरूले ल्याएर आएको छ। तर त्यो चाहिँ धेरै पहिले थियो रहेछ। अनि जेआर सुब्बाले त उहाँको किताबमा त्यही हाम्रो थेबोङ याक्थुङहरूको चाहिँ त्यो सुरुदेखि नै त्यो युमाइजमको कुरा गर्नुभएको छ, यता आउनुभएको छ। ठ्याक्कै यो 2014-15मा चाहिँ उहाँले यो किराँत एम्पायर भनेर भन्नुभयो होइन। अनि तपाईँ सबैले, तपाईँ अडियन्सहरूले यो पढ्नुहोस् है होइन। अनि त्यो भन्दाखेरि चाहिँ बर्मा बसेलाई पनि किराँतै भनेको छ होइन, अब त्यहाँ आसाममा बस्नेलाई किराँतै भनेको छ, नागाल्यान्डको लागि किराँतै भनेको छ, नेपालको पश्चिमको लागि किराँतै भनेको छ। अनि यो चाहिँ के भनेदेखि एकदम क्या बाई फोर्स चाहिँ किन गर्नुभयो होला होइन, जुन उहाँको एउटा त्यस्तो राइट ट्र्याक थियो, त्यति ठुलो एउटा फिलोसफी बनाउनु भएको थियो, तर उहाँले चाहिँ यो किराँत चाहिँ ठ्याक्कै बिचमा ल्याएर चाहिँ किन यस्तो खालको चाहिँ डिस्कोर्स क्रिएट गर्नुभयो कि अब त्यहाँ हाम्रो योभन्दा पहिलेको हाम्रो चिफ मिनिस्टरहरू होइन को इन्फ्लुएन्स भएर त्यो गर्नुभएको कि मलाई केही थाहा छैन है, यो केही थाहा छैन। मैले उहाँलाई इन्टरभ्यू लिनलाई चाहिँ मैले उहाँलाई चाहिँ फेसबुक मेसेन्जरमा पठाएको थिएँ, तर उहाँले मलाई अहिलेसम्म देख्नु भएको छैन। तर मेरो एउटा क्वेसन का उहाँले त्यति राम्रो बाटो छान्दा छान्दै ठ्याक्कै उहाँ किराँतमा किन आउनुभयो? तपाईँ हाम्रो किराँतलाई चाहिँ रियली अनेस्टली भनेको यति गाह्रो हुन्छ त्यो ट्रेस गर्नको लागि होइन, ट्रेस गर्नको लागि के कता कताबाट आयो भनेर। जुन अघि राईको भने राईहरू यति अथवा खम्बुहरू किराँतै हो भने भाषा किन मिल्दैन? तपाईँको 10 पुस्तामा हाम्रो गोर्खालीहरूले हामी सबैलाई नेपाली बोल्ने बनाए होइन, तर खै किराँत भाषा कसरी चाहिँ एक भाषा कसरी खै भयो त? तपाईँहरूको वल्लो र पल्लो घरै कुरा मिल्दैन होइन।
तपाईँको वल्लो गाउँ र पल्लो गाउँ नै मिल्दैन। भनेपछि किराँत एम्पायर थियो, किन मैले अघि भने नि, वाडा हुन्छ, ठुलो एउटा गाउँहरू हुन्छन्, जिल्ला हुन्छ, कम्युनिकेसन हुनु पर्यो सबैको, होइन, एकअर्कामा रिलेसनसिप हुनु पर्यो, होइन। त्यो चाहिँ देख्दैन। अनि अर्को चाहिँ मलाई अब चाहिँ अर्को फेरि अर्जुन बाबु माबुवाङको धेरै किताबहरू पढेँ मैले। उहाँले किराँतलाई यति राम्ररी चाहिँ लेख्नु भएको छ, यति राम्रो जोड्नु भएको छ, तर ठाउँ ठाउँमा चाहिँ एकदम बल्मिची पनि जोड्नु भएको छ। ठाउँ ठाउँमा चाहिँ यो किराँत चाहिँ जोड्नु अलिकति यहाँ गाह्रो भयो, तर पनि किराँत भनेर चाहिँ एकदम हिजो अस्तिसम्म चाहिँ उहाँ किराँतको एडभोकेसी गर्ने, होइन। अनि बिचमा ठ्याक्कै चाहिँ किन छाड्नुभयो? स्पेसली म दुईजना है, हाम्रो बैरागी काइँला ज्यू पनि यो किराँत याक्थुङ त, किराँत लिम्बू, किराँत लिम्बू भनेर भनिराख्नुहुन्छ, तर उहाँको त्यस्तो ऱ्याडिकल सिफ्ट छैन क्या। डाक्टर चैतन्य सुब्बाको पनि त्यस्तो ऱ्याडिकल सिफ्ट छैन क्या। उहाँले याक्थुङहरूको बारेमा, कल्चर बारेमा पनि 90sमा त्योभन्दा पहिले बोल्दै आउनुभएको छ, अझै पनि त्यसैमा आउनुहुन्छ क्या। तर यो दुईजना छ नि, हाम्रो अर्जुन बाबु माबुवाङ र जसराज, के अरे सुब्बालाई चाहिँ तपाईँ हाम्रो क्वेसन के अरे कसरी चाहिँ त्यसरी ठ्याक्कै दुईटा भयो, त्यो चाहिँ भयङ्कर मलाई चाहिँ अनौठो लाग्छ क्या। केले गर्दा त्यो सिफ्ट, ऱ्याडिकल सिफ्ट आयो त? दुईटा यस्तो पोल भयो क्या, होइन? यता यता हुनु पनि यस्तो भएर आयो क्या, होइन? कसरी त्यो भयो? त्यो चाहिँ मलाई चाहिँ अति नै अनौठो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो किराँत किङडम, किराँत रेस जुन तपाईँले अघि क्वेसन गर्नुभयो नि, त्यहाँदेखि अलिकति भकेर पर पनि गएँ, तर कन्टेक्स्टमा गएँ। किराँत एउटा रेस छ नि, होइन? र एउटा किराँत एउटा भाषा छ नि, 33 पुस्तासम्म राज्य गर्दाखेरि एउटै हुनुपर्ने हो। लिम्बूहरूको सबै मिल्छ नि, मैले अघि भनेँ नि, नेपालदेखि तपाईँ जति ठाउँमा हामी बस्छौँ त्यहाँसम्म मिल्छ क्या। त्यो भनेको पछि गएको होइन, हामी पहिले नै त्यहाँ, हामी त्यहाँको चाहिँ हामी राजा मोरङको पालामा, होइन, पहिले नै हामी त्यहाँ बसेको थियौँ। यो चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ शताब्दीदेखि सिधै आएर हामी के त उ गरेको छौँ। हामी पनि छुट्टा छुट्टै, हामी याक्थुङहरू पनि एकअर्कामा हाम्रो थुमथुम थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अर्को चाहिँ त्यो सावा याक्थाङको कुरा गरौँ है। यो याक्थाङ भन्ने चाहिँ जहिले पनि हाम्रो याक्थुङ र सायद हाम्रो धेरै इन्डिजिनस कम्युनिटिजहरूले 8 तपाईँ भन्नुहुन्छ भने है, मान्नुहुन्छ भने, यो चाहिँ हामी अस्ति डिएनए देखायौँ नि, होइन? त्यो डिएनए देखाएको आधारमा चाइनिजहरूले पनि, होइन, चाहिँ 8लाई शुभको नम्बर मान्दो रहेछ। अनि उनीहरूले के कुनै कुराहरू गर्यो भने 8 नम्बर चाहिँ चुज गर्दो रहेछ, होइन? जस्तो 8 रुपियाँ, होइन, $8, होइन, त्यस्तै खालको जे भए पनि 8लाई छान्दो रहेछ, होइन? त्यस्तै गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ अलिकति सिरियसली यो याक्थाङको उसलाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ कि भन्ने चाहिँ मेरो तपाईँहरूलाई अब हाम्रो ग्लोबल नेटवर्कबाट चाहिँ गङ्गाजी र मैले त तपाईँ हामीलाई रिक्वेस्ट गऱ्यौँ। आजको कुराहरू पुग्यो कि?
र आजको हाम्रो दर्शकहरूको क्वेसन एन्सर अनि हाम्रो अलिकति भाषा र भाषाको रेसिजम र किराँत रेस भाषाको रिलेसनसिप कुराहरू गऱ्यौँ र दर्शकहरूले अवश्य सुन्नु र बुझ्नुहुनेछ र फेरि पनि कमेन्ट गर्नुहुनेछ। र यसमा हामीले तपाईँहरूलाई, हामीलाई पनि सहयोग गर्नुहोस्, हामी मिलेर जाउँ भनेर पनि हामीले अपिल गरेको छौँ। र यति भन्दै आजको हाम्रो प्रोग्राम यहीँ टुङ्ग्याउँछौँ र अर्को एपिसोडमा हामी फेरि पनि नयाँ एपिसोड लिएर सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई माया गर्नुहुनेको माझमा फेरि आउनेछौँ र आजलाई यति नै बिदा लिन चाहन्छु।
सेवारो, नमस्ते।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।